नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। पाठ्यक्रम 2082 अनुसार कक्षा 8 विषय स्वास्थ्य शारीरिक तथा सृजनात्मक कला भन्ने सब्जेक्टको एकाइ 1 मा रहेको मानव शरीर ह्युमन बडी भन्ने च्याप्टरलाई कम्प्लिट रूपमा सोल्युसन गर्नेछौँ। सर्वप्रथम त तपाईहरुलाई कक्षा 7 उत्तीर्ण गर्नुभएकोमा हार्दिक धन्यवादका साथ कक्षा 8 मा हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस विषयवस्तु मार्फत ह्युमन बडी मानव शरीर भन्ने च्याप्टरको अभ्यासलाई सल्भ गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलको लागि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यस विषयवस्तुलाई सुरुवात गर्छु। सुरुवात गरौँ आजको यस विषयवस्तुलाई। सबैभन्दा सुरुमा चाहिँ हाम्रो अभ्यासको एकमा अङ्ग र तिनका कार्यहरू बीच जोडा मिलाउनुहोस्। यतापट्टि ठुलो मस्तिष्क, सुषुम्ना शीर्ष, पाइनियल ग्रन्थि, प्यान्क्रियाज र अण्डकोश भनेर यो दिएको छ हाम्रो अङ्गहरू र तिनीहरूको कार्यहरू के। ठुलो मस्तिष्क भनेको के रहेछ? हाम्रो तर्क विस्तृत गर्ने। सुषुम्ना भनेको प्रतिक्षेप कार्य र पाइनियल ग्रन्थि मेलाटोनिन उत्पादन र प्यान्क्रियाज भनेको इन्सुलिन उत्पादन र अण्डकोश भनेको शुक्रकीट र टेस्टोस्टेरोन उत्पादन। हो, यो भनेको हामीले जस्ट जोडा मिलाएको, यो तलमाथि दिएको हुन्छ, त्यही मैले सिधा सिधा मिलाएको। त्यसरी गर्ने क्रममा हामीले सिधा सिधा मिलाइसकेपछि तपाईँले यसरी नै लेख्नुहोला है। अब दुईमा छ सही उत्तर ठिक चिन्ह लगाउनुहोस् भनेको छ। हामीले यहाँ चारवटा अप्सन दिएको छ, त्यस चारवटा मैले अप्सनमध्ये एउटा अप्सन मात्र लिएर उपस्थित भएको छु। त्यहाँ सानो मस्तिष्क भनेको छ, त्यहाँमा तपाईँहरूले टिक लाउनु होला, किनकि मैले यहाँ एउटा मात्र अप्सन लिएर आएको छु, मैले त्यो चारवटा अप्सन लिएर आएको छैन, सही उत्तर मात्र यहाँ लिएर आएको छु। कमा छ शारीरिक कार्य गर्दा मांसपेशीको गतिलाई समन्वय गर्ने काम केले गर्छ भनेको सानो मस्तिष्कले। सुषुम्नाबाट कति जोडा सुषुम्ना स्नायु निस्किएका हुन्छन्? 31। मानव शरीरको कुन ग्रन्थीलाई गुरु ग्रन्थि भनिन्छ? पिट्युटरी ग्रन्थि। मानव शरीरको ग्रन्थीलाई गुरु ग्रन्थि पनि भन्ने गरिन्छ। अब हेरौँ घमा तलका मध्ये कुन ग्रन्थीको इन्सुलिन हर्मोन उत्पादन गर्छ? चारवटा अप्सन मध्ये हाम्रो 5 प्यान्क्रियासले ग्रन्थीको इन्सुलिन हर्मोन उत्पादन गर्छ। तलका मध्ये कुन स्त्री प्रजनन अङ्ग हो? गर्भाशय हो। दिएको प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ हामीलाई। सुरुमा पहिलो प्रश्न छ स्नायु प्रणाली भनेको के हो? स्नायु प्रणाली भनेको के हो? यसका दुईवटा कार्यहरू लेख्नुहोस् भनेको छ। सबभन्दा सुरुमा हाम्रो मानव शरीरका सम्पूर्ण क्रियाकलापहरूलाई नियन्त्रण र समन्वय गर्नका लागि मस्तिष्क, सुषुम्ना र स्नायु तन्तुहरू मिलेर बनेको प्रणालीलाई नै स्नायु प्रणाली भनिन्छ। यसका कुनै दुईवटा कार्य निम्न छन्। एकमा हो शरीरको आन्तरिक र बाह्य सूचना प्राप्त गर्छ भने प्राप्त सूचनालाई कार्य प्रक्रियामा लैजान्छ। मस्तिष्कलाई किन स्नायु प्रणालीको केन्द्र मानिन्छ, तर्क पेश गर्नुहोस् भनेको छ। मस्तिष्क हाम्रो शरीरको खप्परको हड्डीभित्र खोक्रो भागमा रहेको हुन्छ। ठुलो मस्तिष्क र सानो मस्तिष्क मध्ये मस्तिष्क सेतो र सुषुम्ना शीर्षक मुख्य भागहरू हुन्। यी प्रणालीका कार्यहरू नियन्त्रण र समन्वय गर्ने भएकाले मस्तिष्कलाई स्नायु प्रणालीको केन्द्रमा मानिन्छ। अब हेरौँ हामीले खमा ग्रन्थि प्रणाली भन्नाले के बुझिन्छ, तिनका कार्यहरू छोटकरीमा वर्णन गर्नुहोस् भनेको छ। सुरुमा हाम्रो छ ग्रन्थि प्रणाली भनेको के हो? शरीरमा रहेका विशेष भागहरू जसले शरीरलाई आवश्यक स्रावहरूलाई उत्पादन गर्छ र तिनीहरूलाई ग्रन्थि प्रणाली भन्ने बुझिन्छ। यिनीहरूका कार्यहरू यस प्रकार छन्। 1 पाइनियल ग्रन्थि, 2 थाइरोइड ग्रन्थि र 3 प्याराथाइरोइड ग्रन्थि। यिनी तीनवटा कार्यहरूको वर्णन तपाईले भिडियोलाई रोकेर सारेर पढ्नुहोला है। यिनीहरू तिनटैका कार्यहरू हामीले व्याख्या गरेको छौँ, पाइनियल ग्रन्थि, थाइरोइड ग्रन्थि र प्याराथाइरोइड ग्रन्थि।
यिनी तीनवटा कार्यहरूको बारे वर्णन गरेका छौँ। अब सुरुमा छ हाम्रो अब अर्को घमा प्यान्क्रियासलाई किन मिश्री ग्रन्थि भनिएको हो, प्रश्न पार्नुहोस्। प्यान्क्रियासले प्यान्क्रियाटिक रस साथै इन्सुलिन र ग्लुकागन हर्मोनहरू उत्पादन गर्ने भएकाले यसलाई मिश्रित ग्रन्थि भनिएको हो। के अरे त्यसले इन्सुलिन र ग्लुकागन हर्मोन उत्पादन गर्छ भने त्यसलाई नै मिश्रित ग्रन्थि भनिन्छ। आन्तरिक स्त्री प्रजनन अङ्गको चित्र बनाई नामाकरण गर्नु सकेको छ। मैले धेरै चित्र राखेको छु, यसमध्ये तपाईँले जुन नाम बुझेको छ त्यही चित्र बनाउनु होला है। जुन राम्रोसँग प्रष्ट देखिएको छ त्यही चित्र बनाउनु होला है। यतापट्टिको चित्र बनाउनु होला सकेसम्म है, जुन मनपर्छ त्यही चित्र बनाउनु होला। एउटा चित्र बनाउने हामीले र त्यो नामाकरण पनि गर्ने हो। अब हेरौँ हामी अर्कोमा पुरुष प्रजनन अङ्गको संक्षेपमा चर्चा गर्नुहोस् भनेको छ। सन्तान उत्पादन प्रक्रियामा सहयोग गर्ने पुरुष प्रजनन अङ्गको संरचना र कार्यलाई पुरुष प्रजनन भनिन्छ। यसले शुक्रकीट उत्पादन र शुक्रकीट प्रवाहका लागि आवश्यक तरल पदार्थ उत्पादन गर्छ। प्रजननका लागि आवश्यक हर्मोन उत्पादन गर्ने शुक्रकीटलाई योनिसम्म पुर्याउने काम गर्छ। पुरुष प्रजनन अङ्गहरू केही शरीर बाहिर र केही शरीरभित्र रहेका हुन्छन्। अब अण्डकोश र डिम्बाशयको बीच फरक। सुरुमा छ त्यो तालिका चेकेको रहेछ, त्यहाँ अण्डकोश र डिम्बाशय बीचको दुईवटा भिन्नता निम्न छन् लेखेको। अण्डकोशमा यसले शुक्रकीट उत्पादन गर्छ भने यो पुरुषमा हुन्छ। डिम्बाशय यसले डिम्बाशय उत्पादन गर्छ, यो महिलामा हुन्छ। अब हेरौँ हामी अर्को प्रश्नमा। यस प्रकार मैले नयाँ पाठ्यक्रम 2082 अनुसार कक्षा 8 स्वास्थ्य तथा शारीरिक तथा सृजनात्मक कला भन्ने विषयको एकाइ 1 मानव शरीर ह्युमन बडी भन्ने च्याप्टरलाई कम्प्लिट रूपमा सोल्युसन गरिसकेको छु। यदि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्दै हाल्नुहोला र यसपछि एकाइ 2 पनि छिटै आउनेछ र त्यसको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको यस मानव शरीर ह्युमन बडी भन्ने च्याप्टरबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।